ल हेर्नुहोस् त, यो एकदमै राम्रो फुलिरहेको फुलहरू देख्नुहुँदैछ नि, यो चाहिँ हो कलान्चुको। अनि आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कलान्चुको प्लान्टलाई कटिङद्वारा कसरी लगाउने अनि कस्तो पटिङ सोइलमा लगाउने भनेर। नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र यसरी नै एकदमै राम्रो फुल फुलाउनका लागि कलान्चुको कटिङहरू लगाउने सही समय भइसकेको छ। अनि आज चाहिँ म मेरो प्लान्टहरूबाट कटिङहरू लिएर कटिङहरू लगाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि हेर्नु सक्नुहुँदैछ यो प्लान्टहरू चाहिँ मेरो लास्ट इयरको हो र यसैबाट चाहिँ म कटिङहरू लिनेछु। अनि हजुरहरूको पनि कलान्चुको प्लान्टहरू छ भने अहिले कटिङ लगाउने एकदमै सही समय भइसकेको छ। हजुरहरूले कटिङ लगाउन सक्नुहुन्छ र विन्टरमा एकदमै धेरै फुलहरू फुलाउन सक्नुहुन्छ। अनि साथीहरू हेर्नुहोस् त, यो सानो सानो प्लान्ट देख्नुहुँदैछ, यो चाहिँ मैले लिफबाट ग्रो गरेकी प्लान्ट हो। र हामीले कलान्चुको प्लान्टहरू चाहिँ पत्ताबाट पनि म सजिलोसँग ग्रो गर्न सक्छौँ। अनि यो प्लान्टहरूबाट चाहिँ म सानो सानो कटिङ लिनेछु र त्यसलाई चाहिँ म आज ग्रो गर्नेछु। यसरी मैले चाहिँ कटरको सहायताले यो कटिङहरू लिइरहेको छु। हेर्नुहोस् त, यत्रो सानो कटिङ पनि एकदमै राम्रोसँगले सर्छ कलान्चुको। कलान्चुको कटिङहरू ठुलो ठुलो लिनु पर्दैन साथीहरू। यसरी टुप्पाको भागलाई सानो सानो कटिङहरू लिनुभयो भने पनि एकदमै राम्रोसँगले सर्नेछ। अनि मैले चाहिँ यो कटरको सहायताले काटिरहेको छु। यदि हजुरहरूले कटरको सहायताले नकाटेर हातैले भाँच्नुभयो भने पनि एकदमै सजिलोसँग भाँचिन्छ अनि कटिङहरू राम्रोसँगले ग्रो पनि हुन्छ। र हामीले यो फेदको भागलाई चाहिँ यसरी छोडिदिइसकेपछि र हामी यसमा राम्रोसँगले मलहरू राखेर सेडमा राख्यौँ भने एकदमै राम्रोसँगले बुसी भएर फेरि नयाँ पाउलाहरू पनि पलाउँछ। अनि यो अर्को मेरो प्लान्ट छ, यसबाट पनि म कटिङहरू लिनेछु साथीहरू। हेर्नुहोस् त, यसको पनि यो साइडको भागलाई म लिनेछु र अर्को अझै कटिङ पनि म लिनेछु। यो चाहिँ मेरो कलान्चुको दुई तिनवटा कलरहरू छ, मिक्स गरेको कलर छ, अरेन्ज कलर छ, व्हाइट कलर छ, पिङ्क कलर छ। अनि यसैबाट म कटिङहरू पनि लिइरहेको छु। यो चाहिँ मेरो व्हाइट कलरको हो र अघि लिएको चाहिँ अरेन्ज कलरको हो साथीहरू। यसरी म दुई दुईवटा कटिङ गरेर तिनवटा प्लान्टबाट लिनेछु। अनि आज म यो मेरो कटिङहरूलाई सोइल मिक्स बनाएर चाहिँ लगाउने छु र हजुरहरूसँग सेयर पनि गर्नेछु कस्तो सोइल मिक्समा हामीले कलान्चुको प्लान्टहरू लगायौँ भने राम्रोसँगले ग्रो गर्छ भनेर। अनि हेर्नु सक्नुहुँदैछ यहाँ पनि मेरो अर्को प्लान्ट छ, यसबाट पनि म कटिङ लिनेछु। त्योभन्दा पहिला हेर्नुहोस् त, यो सानो पोलीमा मैले कटिङ लगाएको थिएँ केही महिना, एक महिना या डेढ महिना अगाडि, तर यसमा पनि एकदमै राम्रोसँगले ग्रो भइरहेको छ। र यो मिडिया मैले कस्तो युज गरेको थिएँ हजुरहरूलाई देखाउने छु, पुरा भिडियो हेरेर साथ दिनुहोस् होला। अनि यो अर्को एउटा मेरो प्लान्ट छ, यसबाट पनि म दुईवटा कटिङहरू लिनेछु सानो सानो। यदि हजुरहरूले यो टुप्पाको भागहरू धेरैवटा नै कटिङ काटेर लिनुभयो भने पनि त्यसको फेदबाट एकदमै राम्रोसँगले ग्रो हुन्छ। अनि अहिले चाहिँ अब ठिक्कको हाम्रो टाइम पनि भइसकेको छ, एकदमै सठिक टाइम भइसकेको छ कलान्चुको प्लान्टको हामीले कटिङहरू लगाउने। धेरै पानी पर्दा पनि हामीले कटिङहरू लगायौँ भने कटिङहरू ग्रो हुनुभन्दा सर्न जान्छ त्यो पानीहरू बेसी भएर। र अहिले लगायो भने चाहिँ हाम्रो यो कटिङहरू एकदमै राम्रोसँगले सर्छ साथीहरू। र मैले चाहिँ यति कटिङहरू लिइसकेँ। अनि अघि कटिङ लिएको भागलाई चाहिँ मैले यसरी फङ्गिसाइड लगाइदिँदैछु, किनभने यसबाट फङ्गस लागेर मेरो यो मदर प्लान्ट पनि खराब नहोस् भनेर यसरी फङ्गिसाइड लगाइरहेको छु। हजुरहरूले पनि यसरी लगाएर राख्नु पनि सक्नुहुन्छ। या सेडमा राख्नु भइरहेको छ, पानीको छिटाहरूले भेट्दैन, आकाशको पानीहरूले भेट्दैन भनेदेखि त्यतिकै राख्दा पनि हुन्छ साथीहरू। अनि कटिङ लाउनुको लागि चाहिँ मैले यहाँ लिएको छु माटो। हेर्नुहोस् त, यो माटो चाहिँ मैले पुरानो गमलाकै माटो लिएको हो र यसमा चाहिँ मैले पत्ताको मलहरू पनि कतिवटा देख्नुहुँदैछ हजुरहरूले। पहिला गमलामा जुन माटोहरू थियो त्यही माटो मैले लिएको छु। अनि यसमा अघिबाटै बालुवा पनि मिसिएको छ साथीहरू, हेर्नु सक्नुहुँदैछ। यो एकदमै वेल ड्रेनिङ माटो छ, तर पनि कलान्चुको कटिङ लगाउनुको लागि हामीले अझ एक्स्ट्रा बालुवा मिसाउनु जरुरी हुन्छ। यसैले मैले यहाँ फेरि बालुवा लिएको छु। यो चाहिँ हामीले कन्स्ट्रक्सनमा काम गर्दाखेरि युज हुने बालुवा नै हो साथीहरू, र मैले अझै यसमा एक्स्ट्रा बालुवा थपिरहेको छु, हेर्नु सक्नुहुँदैछ। अनि यसमा म अर्को एउटा चिज मिलाउने छु जुन चाहिँ हो फङ्गिसाइड।
अहिले हामीले कटिङहरू लगाउँदा यो फङ्गिसाइड लगाउनु एकदमै जरुरी हुन्छ, किनभने फङ्गस लागेर कटिङ खराब हुन सक्छ र यो खराब नहोस् भनेर मैले यसरी बालुवा अनि फङ्गिसाइड पनि मिसाइरहेको छु। र यो मिक्सरलाई चाहिँ हामीले एकदमै राम्रोसँगले मिलाइदिनुपर्छ, मिक्स गर्नुपर्छ अनि यो मिक्सरमा चाहिँ हामीले लगाउनुपर्छ साथीहरू। यदि हजुरहरूले यस्तो मिक्सर बनाएर लगाउनु भयो भने, यस्तो पटिङ सोइल बनाएर लगाउनु भयो भने कलन्चोको प्लान्ट एकदमै सक्सेसफुल हुन्छ, हजुरहरूको प्लान्ट खराब हुँदैन। अनि मैले कटिङ लाउनुको लागि यो सानो सानो पोली ब्याग लिएको छु। हेर्नुहोस् त, मेरो यो पोली ब्याग छ, गमला छ सानो सानो यो प्लास्टिकको, यसमा म मेरो यो कटिङहरू लगाउने छु। कटिङहरू लगाउनुको लागि हजुरहरूले माटो कसरी भर्नुहुन्छ हेर्दै जानुहोस्। म चाहिँ यसरी भर्छु र कटिङ एकदमै 100% सक्सेस पनि हुन्छ साथीहरू। अनि यो माटो मिश्रणलाई मैले यसरी पोलीमा भरिरहेको छु। पोली ब्यागमा हामीले यसरी माटोहरू भरिसकेपछि एकदमै मजाले प्रेस गरेर थिचेर भर्नुपर्छ साथीहरू। हेर्नुहोस् त, मैले यसरी हातले एकदमै मजाले थिचेर भरिरहेको छु। यसो गर्नाले चाहिँ हाम्रो यहाँनिर हावाहरू रहँदैन, माटोभित्र एयर पकेटहरू बस्दैन अनि हाम्रो कटिङहरू राम्रोसँगले सर्छ, पछि गल्दैन साथीहरू। त्यसरी गर्दाखेरि यसरी कटिङ लाउनुको लागि माटोहरू चाहिँ एकदमै मजाले प्रेस गरेर टाइट गरेर बनाउनुहोस्। यस्तै गरेर अर्को पनि मैले पोली ब्याग लिएको छु र पोली ब्यागमा यसमा पनि म त्यसरी नै माटो मिश्रण भर्नेछु। यो माटो मिश्रण एकदमै वेल ड्रेनिङ छ, यसमा बालुवा धेरै छ, बालुवाको मात्रा धेरै राख्नुहोस् हजुरहरूले पनि। अनि बालुवाको मात्रा धेरै भयो भने चिसोपन पनि भइरहन्छ, साथै एक्सेस भएको पानी छिट्टो ड्रेन आउट भएर पनि जान्छ साथीहरू र हाम्रो कटिङ राम्रोसँगले सक्सेस हुन्छ। अनि यसमा पनि मैले यसरी नै भरिसकेको छु। हेर्नुहोस् त, यो हामीले कटिङ लाउनुको लागि धेरै फर्टिलाइजरहरू अहिले लगाउनु जरुरत हुँदैन र मैले गमलाको माटो लिएको अनि त्यसैमा अलिअलि फर्टिलाइजर छँदैछ र मैले दुईवटा पोली ब्यागहरू यसरी भरिसकेँ। अनि यो कटिङ लगाइदिन्छु म अब यो पोली ब्यागमा। तर कटिङ लगाउनु अघि यो कटिङमा हामीले केही काम गर्नुपर्छ, त्यो काम म के गर्नेछु हेर्दै जानुहोस् होला। अनि यसबाट यो तलतिरको भागहरू चाहिँ जति पनि पत्ताहरू छ, एक्स्ट्रा पत्ताहरू, त्यो चाहिँ म हटाइदिन्छु, किनभने तलसम्म भयो भने चाहिँ हामीले त्यो माटोमा लगाउनुको लागि अप्ठ्यारो हुन्छ र यो पत्ताहरू त्यो माटोको टचमा परेर कुहुन्छ अनि त्यसबाट फङ्गस पनि लाग्न सक्छ। र म चाहिँ यो तलतिरको भागको पत्ताहरू निकाल्दैछु र अलिकति खाली बनाउँदैछु यो स्टेमहरूलाई, हेर्न सक्नुहुँदैछ। अनि यत्तिकै म फेरि यो कटिङ लगाउँदिनँ, यसमा म एउटा चिज लगाउँछु, त्यो चाहिँ हो मेरो यो रुटिङ हर्मोन। हेर्नुहोस् त, हजुरहरूले कुनै पनि रुटिङ हर्मोन लगाउन सक्नुहुन्छ र रुटिङ हर्मोन लगायौँ भने चाहिँ हाम्रो यो कटिङ 100% सक्सेस हुन्छ, एकदमै राम्रोसँगले ग्रो हुन्छ। हेर्न सक्नुहुँदैछ। यो चाहिँ मैले नभिजाइकन यसरी नै ड्राई नै लगाइरहेको छु, किनभने कलान्चोको यो कटिङमा चाहिँ अलरेडी पानी पनि भइरहेकै छ, त्यसैले गर्दाखेरि मैले यसैमा यो ड्राई मेरो रुटिङ हर्मोन चाहिँ लगाइरहेको छु। अनि यो कटिङहरू चाहिँ म अब लगाइदिनेछु साथीहरू। यदि हजुरहरूकोमा रुटिङ हर्मोन छैन भने एलोभेरा जेल पनि लगाउन सक्नुहुन्छ। एलोभेरा जेल लगाउनु भयो भने एलोभेरा जेलले पनि रुटिनको काम पनि गर्छ, हजुरहरूले त्यो पनि युज गर्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् त, मैले यो मेरो जति पनि कटिङ थियो सबैमा रुटिङ हर्मोन लगाइदिइसकेको छु र अब यो कटिङहरू चाहिँ म मेरो यो अघि भरेको पटिङ मिक्समा लगाउने छु। अनि म कसरी लगाउने छु त्यो पनि हेर्दै जानुहोस्। लगाउँदाखेरि पनि हामीले सठिक तरिकाले लगाउनु पर्छ कटिङहरू माटोमा रोप्दा पनि साथीहरू। अनि मैले यसरी लगाएर राखिसकेपछि अब यो पटिङ सोइलमा चाहिँ म एउटा तिखो हतियारले भनौँ या लट्ठीको सहायताले यसरी होल बनाइदिन्छु, किनभने जबरजस्ती हामीले कटिङ खाँद्यौँ भने चाहिँ त्यो टाइट माटोमा छिर्दैन अनि हामीले अघि लगाएको रुटिन हार्मोन पनि काम लाग्दैन, त्यो त्यतिकै झर्छ। त्यसैले गर्दाखेरि यसरी कुनै एउटा तिखो लट्ठीको सहायताले प्वाल बनाइदिनुहोस् र त्यसमा यो कटिङहरू लगाउनुहुन्छ नि साथीहरू, यसलाई चाहिँ दुईटा हातले औँलाले मजाले प्रेस गरिदिनुहोस्, जसमा चाहिँ एकदमै राम्रोसँगले टाइट भएर चाहिँ यो माटोमा गाडियोस्। अनि यो माटोमा चाहिँ हाम्रो यो कटिङ चाहिँ यताउता नहल्लियोस्, हामीले पानीहरू दिँदा भयो, हावाहरू लाग्दाखेरि यो कटिङ चाहिँ नहल्लियोस्। कटिङ हल्लिएन भने चाहिँ एकदमै राम्रोसँगले 100% यो सक्सेस हुन्छ, 100% यसको जरा आउँछ, यो प्लान्टमा कन्भर्ट हुन्छ, प्लान्ट हामी बनाउन सक्छौँ साथीहरू। तर यो प्लान्टहरू हामीले कटिङहरू हल्लियो भने या पानीहरू दिँदाखेरि यताउता हल्लियो भनेदेखि चाहिँ फेरि यो कटिङहरू सर्दैन, कुहुन थाल्छ पानीहरू बेसी भएर। त्यसैले गर्दा हजुरहरूले जब पनि कटिङ लगाउनुहुन्छ फेदमा एकदमै मजाले दुईटा औँलाको सहायताले प्रेस गरेर थिच्नुहोस् अनि कटिङ लगाउनुहोस्। अनि मैले यसरी तीनवटा होल बनाएर तिनवटा तिनवटा गरेर दुईवटा पोली ब्यागमा कटिङ लगाइदिइसकेको छु। हेर्नु सक्नुहुँदैछ, यसलाई मैले अझै पनि मजाले दबाइदिँदैछु। यो एयर पकेटहरू चाहिँ यसमा रहनु हुँदैन साथीहरू, त्यसैले मजाले यो औँलाको सहायताले दबाइदिनुहोस्। अनि मैले यसरी मेरो कटिङहरू लगाइसकेँ। अब म यसलाई मजाले पानी दिन्छु, तर यो पानीमा फेरि म अलिकति फङ्गिसाइड मिलाइदिन्छु। हेर्नुहोस् त, फेरि पनि मैले फङ्गिसाइड मिलाइरहेको छु र यो फङ्गिसाइड भएको पानीलाई म अलिकति मजाले घोलेर मजाले भिज्ने गरी म पानी हालिदिन्छु। यसरी हामीले सुरुमा जहिले पनि कटिङहरू लगाएर पानी दिँदाखेरि फङ्गिसाइडको पानी लगायौँ भने त्यसमा फङ्गसहरू लाग्दैन, यो माटोमा भएको फङ्गसहरू पनि हटिन्छ। प्लान्टमा यदि यो टुप्पाहरूमा पनि फङ्गसहरू छ भने त्यो पनि हटिन्छ साथीहरू, र यो प्लान्ट राम्रोसँगले ग्रो हुन्छ। अनि हेर्नु सक्नुहुँदैछ, कलन्चुको यो पत्ताहरूबाट पनि हामीले प्लान्ट तयार पार्न सक्छौँ र यो पत्ताहरू पनि म फ्याँक्दिनँ, अर्को कुनै भाँडामा यो पत्ताहरू पनि म गाडिदिन्छु र यसबाट पनि मेरो सानो सानो बेबी प्लान्टहरू निस्किनेछ साथीहरू। र हेर्नु सक्नुहुँदैछ, यो मैले अघि लगाएको पानी एकदमै मजाले सोसिएर गइसकेको छ। यसलाई चाहिँ अब हजुरहरूले सेमी सेडमा राख्नुहोस्, डाइरेक्ट घाममा नराख्नुहोस्। म पनि सेमी सेडमा राख्नेछु र यसलाई राम्रोसँगले जरा आएपछि हामीले सार्न सक्छौँ। Happy gardening.